दाजुभाइहरू दिदीबहिनीहरू पनि हो है, दाजुभाइहरू र दिदीबहिनीहरू एकतामा बस्नु है कति भलो र मनोहर कुरा हुन्छ हैन। एकतामा बस्नु, मिलेर बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारूनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। त्यही है। यो चाहिँ हाम्रो म ज्ञानेश्वरमा पहिला हुँदाखेरि पास्टर रबर्ट कार्थकले खुब प्रचार गर्नुहुन्थ्यो, म उहाँले यो भनेको सुन्छु है। त्यही नै परमप्रभुले आशिष खन्याउनुहुन्छ। कहाँ खन्याउनुहुन्छ त भन्दाखेरि जब परमेश्वरका जनहरू, परमेश्वरका छोराछोरीहरू आपसमा मिलेर बस्छन्, त्यहाँ चाहिँ परमेश्वरले आफ्नो आशिषलाई उहाँको त पहिला उहाँले भन्दाखेरि त परमप्रभुले त्यही नै जीवनको आशिष के त आज्ञा गर्नुहुन्छ भन्ने भन्नुभएको त मैले सम्झन्छु है। आशिषलाई आज्ञा गर्नुहुन्छ भनेको मतलब जा त्यहाँ है, किनभने मेरा छोराछोरीहरू मिलेर बसेका छन्, आपसमा चाहिँ मिलेर बसेका छन् भनेर आशिषलाई आज्ञा गर्नुहुन्छ भन्नुहुन्थ्यो उहाँले। त्यस कारण आज यो भेटघाट जब जब क्रिस्चियनहरू, परमेश्वरका जनहरू यसरी एक ठाउँमा हामी भेला हुन्छौँ, प्रभु यीशुले पनि भन्नुभयो जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन्, म त्यहाँ तिनीहरूको बिचमा हुन्छु। दाजुभाइहरू एकतामा मिलेर बस्नु कति असल हुन्छ, कति राम्रो हुन्छ, कति मनोहर कुरा हुन्छ भनेर रमणीय कुरा हुन्छ, किनभने त्यहाँ परमेश्वर हुनुहुन्छ। प्रभु यीशुले भनेअनुसार चाहिँ जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन्, म तिनीहरूको बिचमा हुनेछु। आज त हामी यहाँ धेरै छौँ है, 25-30 जना हामी कति होला। परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। अर्को कुरो, जहाँ दाजुभाइहरू है, क्रिस्चियनहरू, परमेश्वरका जनहरू मिलेर बस्छन्, एकतामा बस्छन्, त्यहाँ चाहिँ परमेश्वरले आफ्नो आशिष खन्याउनुहुन्छ भनेर चाहिँ यो पदबाट मैले सुरु गरेँ यहाँ चाहिँ है। अब मैले सुरुदेखि मैले प्रभुलाई पाएदेखि आजसम्म मेरो विश्वास र मेरो दाबी चाहिँ के छ भने, मैले जे गरिराखेको छु, जुन बेलामा जे गर्छु, त्यो म चाहिँ यो परमेश्वरको इच्छा हो भन्ने सम्झेर गर्छु। प्रभु यीशुलाई मैले पाएदेखि आजभन्दा 51 वर्ष अगाडि प्रभु यीशुलाई कलकत्तामा मैले पाएँ, त्यो बेलादेखि आजको दिनसम्म होइन, अब त्यहाँ कहीँ कतै गल्ती पनि भयो होला नि त, मलाई लाग्यो चाहिँ म परमेश्वरको इच्छा अनुसार हिँड्न खोजिरहेको छु, परमेश्वरको इच्छा के हो त्यस अनुसार गर्न खोजिरहेको छु, परमेश्वरको इच्छा अनुसार बोल्न खोजिरहेको छु होइन। म जे हुँ, म जे गरिरहनु पर्ने हो, आज म त्यहाँ छैन, त्यही कारणले हो होइन। आफ्नो पेसा, आफ्नो चाहिँ विशेषज्ञता होइन, आफ्नो ज्ञान, सबै कुराहरू मैले खालि आफ्नो पेसालाई मात्रै हेरेको भए त इन्जिनियर मान्छे, मैले इन्जिनियरिङ काम गरिराखेका हुनुपर्ने, अथवा म पढाइरहेको थिएँ युनिभर्सिटीमा पढाइराखेका हुनुपर्ने है। तर त्यो होइन, म चाहिँ ओपन छु परमेश्वरको इच्छाप्रति। कुन बेला परमेश्वरले मलाई के गर्न चाहनुहुन्छ, कसरी चलाउन चाहनुहुन्छ, कहाँ पठाउन चाहनुहुन्छ भनेर म चाहिँ I am always open to God. त्यस कारणले मेरो आफ्नो चाहना भन्ने छैन, मेरो आफ्नो योजना म यो गर्छु भन्ने छैन। I do what God tells me to do, त्यो मेरो विश्वास छ। हिजोका दिनहरूमा जब नेपालमा भीषण माओवादी जनयुद्ध भयो त्यो है, त्यो बेला पनि मलाई परमेश्वरले देखाउनु भयो, क्रिस्चियनहरूले बोल्नुपर्छ भन्ने मलाई लाग्यो। माओवादीको बारेमा क्रिस्चियनहरूले बोल्नुपर्छ, क्रिस्चियनहरूले केही गर्नुपर्छ, क्रिस्चियनहरूले आफ्नो धारणा अगाडि राख्नुपर्छ भन्ने कुरो आयो। माओवादी जनयुद्ध सुरु भएको 2-3 महिनामै यो भनेको थिएँ मैले पास्टर अगुवाहरूको एउटा भेलामा। त्यो बेला म नेपाल बाइबल सोसाइटीको अध्यक्ष थिएँ। नेपाल बाइबल सोसाइटीले नेपालको ज्योति चर्चमा एउटा कार्यक्रम आयोजना गरेको थियो। वैशाखमा हो सायद, फागुनमा माओवादी जनयुद्ध सुरु गरे, वैशाखमा त्यहीँ मैले भनेको थिएँ। माओवादीले जब सुरु गरे, आज त रोल्पाको एउटा सानो गाउँबाट उनीहरूले सुरु गरेका छन्, तर यो मलाई लाग्छ यो फैलिँदै जान्छ, नेपालभरि फैलिँदै जान्छ र हामी कहाँ पनि आउँछ। It will come to us. र हामीले त्यो बेला how to react भनेर तयार हुनु पऱ्यो नि त। यो के हो भने यसको बारेमा बुझौँ, यसको बारेमा बहस गरौँ, छलफल गरौँ र यसको बारेमा हाम्रो धारणा के हो त, नेपालका क्रिस्चियनहरूले कसरी हेर्छन् यो माओवादी जनयुद्धले हेर्ने भने मैले धेरै अगुवाहरूसँग बारम्बार छलफल गरेँ। तर अब त्यो बेला अब बुझ्न सकेन त्यो विषयलाई। मलाई जति त्यो विषय गम्भीर लागेको थियो त्यति गम्भीर अरूहरूलाई लाग्न सकेन। तर मैले है अरू धर्मका मान्छेहरूलाई पनि भने, मैले क्रिस्चियन अगुवाहरूलाई पनि भने, तर त्यति चाहिँ गम्भीर कुरो लागेन। मैले आफ्नो सबै कुरो छोडेर है शान्तिको लागि, माओवादीलाई वार्तामा ल्याउनको लागि, धेरै मानिसहरू नमरुन् भन्नको लागि र माओवादीहरू धर्मको विरोध गर्थे, क्रिस्चियनहरूको विरोध गर्थे र हाम्रो धार्मिक समुदायले र नेपालका क्रिस्चियनहरूले माओवादीलाई सहयोग गरे होइन, उनीहरूलाई अन्याय भएको बेलामा उनीहरूको पक्षमा बोलिदिए भने है माओवादीहरूको धार्मिक समुदायप्रति धर्मलाई हेर्ने दृष्टिकोण, क्रिस्चियनहरूप्रतिको दृष्टिकोण पनि परिवर्तन होला भन्ने पनि थियो। फेरि प्रयास गरेँ र आज सबैले भनिरहेछन् त नेपालमा। त्यो बेलाको प्रधान सेनापति प्याराचन्द थापालाई अस्ति मैले भेटेँ, उहाँले भन्नुभयो है सबैले चाहिँ त्यो माओवादी र नेपाल सरकारको वार्तामा तपाईँको ठुलो भूमिका रह्यो होइन, त्यो वार्ता तपाईँको कारणले भयो भनेर अहिले पत्र पत्रिकाहरूले, मिडियाहरूले भनिरहेछन् होइन। अस्ति मैले एउटा अन्तर्वार्ता दिएँ यो टेलिभिजनमा जीवराम भण्डारीसँग, उहाँले तल क्याप्सन लेख्नु भएको छ राजनीतिक परिवर्तनमा क्रिस्चियनहरूको भूमिका भनेर। सायद पहिलोपल्ट होला त्यो, फर्स्ट टाइम कसैले एक्नोलेज गरेको कुरा, नेपालको राजनीतिक परिवर्तनमा क्रिस्चियनहरूको भूमिका भनेर चाहिँ त मैले गरेँ भयो होइन। त्यो अब त्यो अहिले भाइले भन्दैन थियो, मैले पनि भनिरहेको छु होइन, यो त सबै क्रिस्चियनहरूले गरेको भन्नु मान्नुपर्छ त्यसलाई। र मैले यदि फेरि नेपालको क्रिस्चियनहरू मात्र होइन, नर्वेको क्रिस्चियनहरूको भूमिका छ, जर्मनका क्रिस्चियनहरूको भूमिका छ, बेलायतका क्रिस्चियनहरूको भूमिका छ, अमेरिकाका क्रिस्चियनहरूको भूमिका छ। क्रिस्चियनहरूकै पहलमा, क्रिस्चियनहरूकै भूमिकामा, क्रिस्चियनहरूकै कारणले नेपालको शान्ति वार्ता सम्भव भयो भनिरहेको छु मैले। यो मैले त्यो बेला एउटा कुरो म तपाईँलाई भनिहाल्छु। द्वन्द्व भइराखेकै बेलामा लन्डन स्कुल अफ इकोनोमिक्सको एकजना प्रोफेसर, अब अहिले सबै कुरा खुला भइसक्यो भन्दा केही बिग्रिँदैन है, अहिले त सबै छतासलो भइसक्यो नि। लन्डन स्कुल अफ इकोनोमिक्सको एकजना प्रोफेसर डाक्टर एलिजाबेथ सिम्पसन बेलायत सरकारको द्वन्द्व सल्लाहकार भएर नेपाल आउनुभयो, कन्फ्लिक्ट एडभाइजर भएर चाहिँ माओवादी जनयुद्ध चलिरहेकै बेलामा, माओवादी जनयुद्ध एउटा उत्कर्षमा पुगिरहेको बेलामा, वास्तवमा भन्यो भने सन् 2001, 2, 3 तिर उहाँ नेपाल आउनुभयो। उहाँलाई अब मेरो फोन दिइएको रहेछ, काठमाडौँमा गएपछि डाक्टर केबी रोकालाई भेट्नु भनेर उहाँले मलाई फोन गर्नुभयो। मैले भेटेँ उहाँलाई, धेरैचोटि हाम्रो भेट भयो अनि राम्रो हाम्रो सम्बन्ध बढिसकेपछि उहाँहरूले एक दिन उहाँलाई हामीले खाना बोलाएको थियौँ हाम्रो घरमा। अनि त्यो दिन उहाँले भन्नुभयो, अहिले उहाँ जिउँदै हुनुहुन्छ त्यो प्रोफेसर, डाक्टर रोका, तिमी पिस प्रोसेसमा शान्ति वार्ता गराउनको लागि, माओवादी समस्या समाधान गर्नको लागि, सरकार र माओवादीको बिचमा वार्ता होस् भन्नको लागि धेरै प्रयास गरिराखेका देख्छु, लागिराखेका देख्छु। तर आज म तपाईँलाई अत्यन्त तिमीलाई म दुईवटा कुरा भन्छु भन्नुभयो उहाँले। दुईवटा कुरा त्यसले ठुलो भूमिका खेल्यो। उहाँले त्यो भनेको कुराले मलाई अझ मैले जे गरिराखेको छु त्यो ठिक छ र अझ मैले के गर्नुपर्छ भन्ने कुरामा मलाई ठुलो चाहिँ बल दियो क्या त्यसले। उहाँले के भन्नुभयो, माओवादी समस्या तबसम्म समाधान हुँदैन जबसम्म अमेरिकाले माओवादीप्रतिको आफ्नो नीति परिवर्तन गर्दैन भनेर।
अमेरिकाले माओवादीलाई हेर्ने दृष्टिकोण, माओवादीप्रतिको नीति परिवर्तन नगरेसम्म माओवादी समस्या समाधान हुँदैन। र अनि अमेरिकाको नीति चाहिँ के थियो त्यो बेला? माओवादीसँग वार्ता गर्नु हुँदैन है। अमेरिकी राजदूतलाई मैले भेटेँ, कुराहरू गरेँ, अमेरिकाको स्टेट डिपार्टमेन्टमा गएर मैले कुरा गरेँ, भेटेँ। उनीहरूको अडान के थियो भने no talks with the Maoist, माओवादीसँग वार्ता गर्नु हुँदैन, उनीहरूलाई परास्त गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने अमेरिकाको नीति थियो त्यो बेला। उहाँले अमेरिकाको नीति भने त्यही भने उहाँले, जबसम्म माओवादीप्रतिको अमेरिकाको नीति परिवर्तन हुँदैन तबसम्म माओवादी समस्या समाधान हुँदैन भन्नुभयो। नम्बर 1। नम्बर 2 उहाँले के भन्नुभयो, only the Christians in Nepal can make the US government change its policy towards the Maoist. हेर्नुहोस् है, नेपालका क्रिस्चियनहरूले मात्र अमेरिकाको माओवादीप्रतिको नीति परिवर्तन गर्नमा भूमिका खेल्न सक्छन् भन्नु। त्यो मैले किन भनिरहेको छु भन्दाखेरि उहाँले भने, किनभने अमेरिकाले माओवादीप्रतिको आफ्नो धारणा र नीति परिवर्तन गर्नको लागि अमेरिकी जनताहरू कन्भिन्स हुनु पर्यो र अमेरिकी जनताले आफ्नो सरकारमाथि दबाब दिनु पर्यो, भन्नु पर्यो माओवादीप्रतिको हाम्रो नीति ठिक छैन, नीति ठिक भएन, होइन, यसलाई परिवर्तन गर्नु पर्यो भनेर अमेरिकी जनताहरूले भन्नु पर्यो। त्यो अमेरिकी जनताहरूलाई त्यो भन्न लगाउने कसले गर्न सक्छ भन्दा नेपालका क्रिस्चियनहरूले मात्र गर्न सक्छ। अरू कसैको त्यहाँका अमेरिकी जनतासँग पहुँच छैन, एक्सेस छैन। क्रिस्चियनहरू मात्रै अमेरिकी जनतासँग सम्बन्ध छ र उनीहरूसँग कुरा गर्न सक्छन्, उनीहरूसँग बातचित गर्छन्, उनीहरूलाई कन्भिन्स गर्न सक्छन् र अमेरिकी जनताले आफ्नो सरकारलाई त्यो काम भयो। अब त डिटेलमा म जान चाहन्न। हामीले त्यो भएपछि त अमेरिकालाई कन्भिन्स गर्नु पऱ्यो भन्ने कुरा भयो। अमेरिकाका क्रिस्चियन साथीहरूसँग काम गरियो, हामीले काम गऱ्यौँ र हाम्रो सबैको सहयोगबाट, होइन, क्रिस्चियनहरूकै कारणले भयो फेरि त्यो माओवादी र सरकारको बिचको वार्ता, अमेरिकाले माओवादीप्रतिको आफ्नो नीति परिवर्तन गरेको, युरोपियन युनियनले माओवादीप्रतिको आफ्नो नीति परिवर्तन गरेको, यो बेलायत सरकारले माओवादीप्रतिको आफ्नो नीति परिवर्तन गरेको पछाडि क्रिस्चियनहरूको भूमिका छ। धेरै क्रिस्चियनहरूले सहयोग गरे, भयो, शान्ति भयो, वार्ता भयो, आजको अवस्थामा हामी आएका छौँ है। अहिले मैले 2007 देखि नै विरोध गरिराखेको एउटा विषय, 2007 देखि विरोध जनाएको एउटा विषय र विगत 3 वर्षदेखि म रात दिन लागिराखेको एउटा विषय छ है। मलाई चाहिँ यो नेपालको क्रिस्चियन समुदायको लागि, नेपाली समाजको लागि, नेपाल देशको लागि खतरनाक एजेन्डा हो भन्ने मलाई लागेको छ र म त्यसबाट चिन्तित पनि छु र मैले त्यसबारेमा बोलिरहेको छु, भनिरहेको छु, सबैसँग सेयर गरिरहेको छु है। म आज अरू विषयमा जान चाहन्न, तपाईँहरूले मलाई चाहिँ पर्मिसन दिन चाहनुहुन्छ भने यो बल्दो जल्दो एउटा विषय अहिले नेपाल सरकारको प्राथमिकतामा परेको है, नेपालमा प्राथमिकताका साथ अगाडि बढिरहेको एउटा विषय अहिले त्यो विषयमा मैले विगत 3 वर्षदेखि विभिन्न राजनीतिक दलका नेताहरू, कुनै दलको नेता मैले बाँकी राखेको छैन होला सायद, बुद्धिजीवीहरू, पत्रकार भाइ बहिनीहरू र धर्मगुरुहरूसँग विशेष गरिकन मैले रात दिन वार्ता गरिरहेको छु, छलफल गरिरहेको छु। एक दिन दिनदिनै म भेटिरहेको छु। हिजो पनि मैले भेटेँ, अस्ति पनि भेटेँ, होइन। आज यो कार्यक्रम गर्दाखेरि मैले कसैलाई भेटेको छैन, म सधैँ मान्छेसँग भेटेर छलफल गरिरहेको छु त्यो विषयमा, किनभने यो अति गम्भीर छ, अति अर्जेन्ट छ र यो विषयमा नेपालका क्रिस्चियनहरूले छलफल गर्नु आवश्यक छ, बुझ्नु आवश्यक छ र केही गर्नु आवश्यक छ। छलफल गर्ने, बुझ्ने, and then do something about it, होइन। त्यो विषयले मलाई पिरोल राखेको छ। त्यो विषय भनेको चाहिँ अहिले समलिङ्गी विवाहको विषय हो। नेपालमा अहिले ठुलो चाहिँ एउटा प्राथमिकताका साथ अगाडि बढिरहेको विषय समलिङ्गी विवाह, एलजी है, समलिङ्गी विवाहको विषय हो। र अहिले मैले अरू केही भन्न चाहिँ त्यो मगजमा पनि आउँदैन, यो विषय मेरो मनमा छ। यसबारेमा आजसम्म, आजको दिनसम्म आधिकारिक रूपले नेपालको कुनै धार्मिक समुदायले आफ्नो धारणा व्यक्त गरेका छैन।
कुनै राजनीतिक दलले यो बारेमा आफ्नो धारणा व्यक्त गरेको छैन। कसैले पनि व्यक्तिगत रूपमा विभिन्न व्यक्तिहरूले बोलिरहेका छन्, भनिरहेका छन्, गरिरहेका छन्। म पनि व्यक्तिगत रूपमै बोलिरहेको हो, म कुनै संस्थागत रूपमा बोलिरहेको, म आफ्नो होइन हिसाबले मैले बोलिरहेको हो। आजसम्म भएको छैन। यो समलिङ्गी विषयमा पहिलो सार्वजनिक रूपमा पहिलो फर्स्ट टाइम एउटा साइलेन्ट प्रोटेस्टको रूपमा हाम्रा केही हिन्दू साथीहरूले गर्नुभएको थियो है। केही लिमिटेड होइन, केही व्यक्तिहरू तपाईँको चाहिँ यो के अरे हाम्रो त्यो छ नि त नेपालको झन्डा राखेको माइतीघरमा उहाँहरूले एउटा ब्यानर लेखेर कागजमा लेखेर यो समलिङ्गी विवाहको बारेमा त्यसप्रति अलिकति चाहिँ असन्तुष्टि आपत्ति जनाएर उहाँहरूले एकदम मौन प्रकारले विरोध जनाउनु भएको थियो। त्यो फर्स्ट टाइम। सेकेन्ड टाइममा सार्वजनिक रूपमा यो विषयमा बहल भएको हामी होइन क्रिस्चियन समुदायमा हामीले टाइम टाइममा गऱ्यौँ है। भैँसेपाटीमा हामीले होइन कति 6-7 महिना अगाडि होला, 8-9 महिना अगाडि कति होला, हामीले एउटा केही क्रिस्चियन अगुवाहरू भेला भएर यो विषयमा छलफल भएको थियो। हाम्रो चाहिँ हाम्रो पास्टरजी तपाईँले बोल्नु भएको थियो नि त्यहाँनिर, अनि प्रकाश सुब्बाले सायद त्यहाँ पेपर प्रस्तुत गर्नुभयो कि बोल्नुभयो त्यो बारेमा। सामान्य यस्ता खाल छलफल भए, तर यसलाई गम्भीर रूपमा हामीले एक्सनमा हामी जान सकेनौँ। एक्सन अझ भएको छैन। त्यसपछि 2 महिना जति अगाडि चैत 23 गते होइन, चैत 23 गते हाम्रो विदुर भाइले है मिडिया एडभोकेसी फोरम उहाँको माफले आयोजना गर्यो। भवेन्द्र भाइ जय मसीह, स्वागत छ है। उहाँले रिपोर्टर्स क्लबमा यस बारेमा एउटा छलफल बहस कार्यक्रम आयोजना गर्नुभयो। त्यो अर्को फेरि सार्वजनिक रूपमा यो विषयमा छलफल भएको। अब त्यो माइतीघरको सानो त्यो केही दुई चारजना साथीहरूले गर्नुभएको त्यसलाई छोड्ने हो भने पहिलो कार्यक्रम थियो त्यो रिपोर्टर्स क्लबमा होइन। र त्यसमा उहाँ हिन्दू भक्त गुरुलाई बोलाउनु भएको थियो, बुद्धिस्ट गुरुलाई बोलाउनु भएको थियो, मुस्लिम एकजना गुरुलाई बोलाउनु भएको थियो, क्रिस्चियनहरूको तर्फबाट सुन्दर थापा, डाक्टर सुन्दर थापाले बोल्नु भएको थियो, मैले पनि त्यहाँ बोलेँ होइन। अर्को एकजना अर्को क्रिस्चियन चाहिँ मानव अधिकारवादी होइन, बाल अधिकारवादी हाम्रो डाक्टर जोमेश ओडले बोल्नु भएको थियो। त्यसपछि हाम्रो क्रिस्चियन एकजना वकिल भाइ हुनुहुँदो रहेछ, अधिवक्ता भाइ प्रकाश नेपाली, उहाँले बोल्नु भएको थियो। र त्यो रिपोर्टर्स क्लबले राम्रो रिपोर्टिङ गर्यो है। I want to thank Reporters Club for that, very nice, very good. जस्तो थियो त्यस्तै रिपोर्टिङ त्यसले गर्यो है। र आज हामी यहाँ भेला हुँदैछु यो बारेमा म तपाईँसँग अब अर्को बाँकी समयमा छोटकरीमा है म यो विषयमा मैले जानेको, मैले बुझेको, मैले देखेको कुरा राख्न चाहन्छु है। मैले यो सबैलाई गरिसकेँ, फेरि मैले राजनीतिक दलहरूका नेताहरूसँग, पत्रकारहरूसँग, हिन्दू, बुद्धिस्ट, मुस्लिम धर्मगुरुहरूसँग, क्रिस्चियन अगुवाहरूसँग, पत्रकारहरूसँग, अधिवक्ताज्यूहरूसँग धेरैसँग मैले बोलिसकेको थिएँ व्यक्तिगत रूपमा। अनि आज चाहिँ यो विषयमा अलिकति तपाईँहरूसँग मलाई चाहिँ आशा के छ भने यो खालि एउटा सुन्ने, छलफल गर्ने, बुझ्ने बहस मात्र भएर एक्सनमा केही यो बारेमा के हो त, यसलाई गम्भीर रूपमा हामीले बुझ्नु पर्यो र केही गर्नु पर्यो। यदि यो अब हाम्रो समाजको लागि ठिक छैन, हाम्रो राष्ट्रको लागि यो विषय ठिक छैन र हाम्रो देशको लागि होइन र धार्मिक समुदायको लागि यो उपयुक्त छैन भन्ने हो भने केही गर्नु पर्यो। मैले बुझेको कुरो म तपाईँहरूसँग राख्न चाहन्छु आज, र मैले अध्ययन गरेको कुराहरू है। अब समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू अब मसँग रिसाइराखेका होलान् होइन, अब रिसाउँछन् पनि फेरि, अब के गर्ने, तर यो एउटा मेरो आस्थाको विषय हो क्या। म यसको विरोध गरिरहेको कारण I am a Christian, त्यो कारणले गरिराखेका, म क्रिस्चियन हुँ, यस कारणले मुख्य कारण चाहिँ त्यो हो। अर्को चाहिँ यो समाजको भलो चिताउने व्यक्ति हुँ र अर्को भने यो राष्ट्रको पनि भलो चिताउने मान्छे। कारण यस्ता विषयहरूले चाहिँ हाम्रो समाजलाई, क्रिस्चियन समुदायलाई, मण्डलीलाई, हाम्रो भावी सन्ततिलाई र यो राष्ट्रलाई कस्तो असर बनाउँछ भन्ने कुरा म चाहिँ राखेँ। छलफलको विषय, बहसको विषय हुनुपर्छ भन्ने मात्र हो त्यति। अब म तपाईँलाई दुई चारवटा देशको उदाहरण दिन चाहन्छु, त्यसपछि म नेपाल आउँछु। अध्ययन गरिरहेको छु, अपडेट गरिरहेको छु मैले दिनदिनै यो बारेमा ग्लोबल्ली, किनभने यो विषय हाम्रो समाजको मात्र होइन, हाम्रो देशको एजेन्डा मात्र होइन, यो त ग्लोबल एजेन्डा हो, ग्लोबल एजेन्डा हो है। सबभन्दा म पहिला अमेरिकाको बारेमा अलिकति भन्न चाहन्छु। अमेरिकामा अब मैले पढे अनुसार चाहिँ विशेष गरी डेमोक्रेट पार्टीका राष्ट्रपति बाराक ओबामा जब अमेरिकाको राष्ट्रपति हुनुभयो, उहाँको पालामा चाहिँ यो विषय अमेरिकामा सशक्त रूपले अगाडि बढ्यो भन्ने अमेरिकाकै मेरा साथीहरूले मलाई भनिराख्नु भएको छ। ओबामा 2008मा उहाँ राष्ट्रपति हुनुभयो पहिलोपटक, अनि 2016सम्म दुई टर्म उहाँले खानुभयो, राष्ट्रपति हुनुभयो। अनि उहाँ राष्ट्रपति उहाँको कार्यकाल सकिनभन्दा अगाडिसम्म उहाँले अमेरिकाभरि चाहिँ यो समलिङ्गी विवाहलाई कानुनी मान्यता दिलाउनु भयो भन्ने मैले पढेको छु अमेरिकामा है। कानुनी मान्यता भयो बाराक ओबामाको पालामा। त्यस बेला उहाँले के पनि गर्नुभएछ भने संसारभरिका अमेरिकी राजदूतावासमा यो समलिङ्गी झन्डा राख्ने आदेश पनि दिनुभएछ। संसारभरिका अमेरिकी दूतावासहरूमा अमेरिकाको झन्डासँगै समलिङ्गीहरूको पनि झन्डा पनि राख्ने भनेर मैले यो सबै मेरा धेरै अमेरिकी साथीहरूले, मेरा क्रिस्चियन अमेरिकी साथीहरूले नै मलाई धेरै कुरा भनेका छन् र मैले नेटबाट अध्ययन पनि गरिरहेको छु। त्यो हो पनि हो, मैले जाने राख्ने भयो। त्यो कति ठुलो विषय रहेछ। आज अमेरिकनहरूले बाराक ओबामा एउटा ठुलो उपलब्धिको रूपमा यसलाई लिन्छ होइन, उहाँको पालामा भएको एउटा ठुलो उपलब्धि भनेको समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको, रिकग्नाइज गराएको उहाँले भनेर र संसारका अमेरिकी राजदूतावासमा अमेरिकी झन्डा राख्ने आदेश उहाँले दिनुभयो है। हामी सुनिरहेको छौँ कि छैनौँ? Are we listening? गैर कानुनी घोषणा गर्नुभयो, फेरि भयो चेन्ज, रिभर्स, कोर्स रिभर्स गर्नुभयो उहाँले, गर्नु हुँदैन भनेर त्यसलाई चेन्ज गर्नुभयो है, गैर कानुनी भयो। र अहिले अमेरिकाका रिपब्लिकन पार्टीको होल्ड भएका, प्रबुद्ध भएका राज्यहरूमा अहिले पनि छैन। सरकार डेमोक्रेट पार्टीको छ, तर रिपब्लिकन पार्टीहरूको बाहुल्यता भएका स्टेटहरूमा यो इलिगल छ, अहिले लिगल छैन। 23वटा 24वटा कतिवटा स्टेटहरू छन् रिपब्लिकन पार्टी। त्यो डोनाल्ड ट्रम्पले त्यो गर्नुभयो। अर्को के गर्नुभयो, संसारभरिका अमेरिकी राजदूतावासबाट त्यो समलिङ्गी झन्डा, समलिङ्गी झन्डा तपाईँहरूलाई थाहा छ होला, रेनबो, सप्तरङ्गी, इन्द्रेणी भन्छु नि, इन्द्रेणी, सप्तरङ्गी, रेनबो, त्यो चाहिँ हाम्रो समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूको त्यो चिन्ह हो, आइडेन्टिटी हो, झन्डा हो है, रेनबो। डोनाल्ड ट्रम्पले त्यो झन्डा निकाल्ने आदेश दिनुभयो है। 4 वर्षसम्म अमेरिकाका राजदूतावासमा फेरि त्यो झन्डा राखिएन। सन् 2020मा फेरि डेमोक्रेट पार्टीका अहिलेका राष्ट्रपति जो बाइडेन राष्ट्रपति हुनुहुन्छ, अनि उहाँले फेरि के गर्नुभयो, कति लडाइँ हेर्नुहोस् न अमेरिकामा, यो विषयको कत्रो ठुलो लडाइँ रहेछ त होइन। दुईवटा पार्टी छन्, दुईवटा पार्टीको बिचको मेन मुद्दा त हेरेछ नि त त्यहाँ त होइन। एउटा राष्ट्रपति हुन्छ अर्को गर्छ, अर्को राष्ट्रपति अर्को हुन्छ, अर्को मुद्दा त यसै वरिपरि घुमिरहेछ है। जो बाइडेनजीले के गर्नुभयो त भन्दा फेरि समलिङ्गी विवाहलाई फेरि कानुनी मान्यता सबै ठाउँमा, अमेरिका संसारभरिका अमेरिकी राजदूतावासमा फेरि समलिङ्गी झन्डा राख्ने आदेश उहाँले दिनुभयो, राख्न थालियो। त्यति मात्र होइन, अमेरिकाका समलिङ्गीहरूको आग्रहमा, अनुरोधमा अथवा अब दबाबमा के हो भने व्हाइट हाउसमा पनि समलिङ्गीहरूको झन्डा राख्नुभयो। व्हाइट हाउसमा अमेरिकी झन्डा सँगसँगै समलिङ्गीको झन्डा पनि फहराइयो है अमेरिकामा। त्यसपछि लेटेस्ट न्युज तपाईँहरू कतिजनाले पढ्नुभएको छ होला। लेटेस्ट के भयो, अस्ति भर्खर एक महिना जति अगाडि राष्ट्रपति जो बाइडेनले, आज म सबै मैले पढेका, जानेका र सुनेका कुराहरू है म तपाईँहरूको अगाडि राखिरहेको छु। म चाहिँ यो विषयमा निर्णय गर्ने, फैसला गर्ने त तपाईँहरूको आफ्नो कुरा भयो, यसलाई कसरी लिनुहुन्छ होइन, म यही गर्नुपर्छ उसै गर्नुपर्छ भन्ने कुरा छैन, जानेको कुरा राख्छु। अस्ति भर्खर एक महिना अगाडि के भन्यो, राष्ट्रपति जो बाइडेनले अमेरिकी संसदमा, त्यहाँ कङ्ग्रेस भन्छ अमेरिकामा है, कङ्ग्रेस, त्यहाँको संसदलाई कङ्ग्रेस भन्छ, पार्लियामेन्टलाई, अमेरिकाको संसद कङ्ग्रेसमा राष्ट्रपति जो बाइडेनले के गर्नुभयो त, एउटा बिल प्रस्तुत गर्नुभयो। त्यसलाई स्पेन्डिङ बिल भन्छ, खर्च बिल, खर्च बिल, आर्थिक खर्च बिल प्रस्तुत गर्नुभयो। भनेपछि त्यहाँ पैसा खर्च सरकारले अथवा सरकारी कार्यालयहरूले पैसा खर्च गर्नको लागि, बजेट खर्च गर्नको लागि त्यो बिल पास हुनु पर्यो। त्यो बिल पास नभएपछि खर्च गर्न नपाउने। रिपब्लिकनहरूले त्यो बिल पास हुन दिएनन्। हेर्नुहोस् है, यसले अड्काइराखे रिपब्लिकनहरूले। डोनाल्ड ट्रम्पको पार्टी, रिपब्लिकन पार्टीका कङ्ग्रेसम्यान वुमनहरूले बिल चाहिँ यसलाई पेन्डिङ राखे, बिल प्रस्तुत पास हुन दिएनन्। अब केही दिनभित्र त्यो बिल पास नभएपछि के हुने भयो त, गभर्मेन्टका काम कारबाहीहरू ठप्प हुने भए है। अमेरिकामा त्यसलाई गभर्मेन्ट सटडाउन भन्छ। गभर्मेन्ट सटडाउन भनेको सरकार नै ठप्प हुने। अब भएछ, योभन्दा पहिला पनि एक दुईचोटि भएको छ अमेरिकामा, गभर्मेन्ट सटडाउन भएको छ। त्यो बिल पास नभएपछि खर्च गर्न पाइएन, कुनै पनि अफिसले खर्च गर्न पाइएन, सुरक्षा निकायहरूले खर्च गर्न पाएन त राज्य नै ठप्प हुने भयो, सरकार नै ठप्प हुने भयो। अरे सङ्कटमा परे है, राष्ट्रपति जो बाइडेन सङ्कटमा परे। यो बिल त पास भएन भने त सरकार नै फेल हुने भयो, सरकार नै ठप्प हुने भयो। भनेपछि उहाँले रिपब्लिकन सांसदहरूसँग हारगुहार गर्नुभयो। उहाँले यो बिल त जसरी पनि पास गर्नु पऱ्यो, हामीले बिल पास गरेन भने त सरकारै ठप्प हुन्छ, के गर्ने भनेपछि रिपब्लिकनहरूले के शर्त राखे त त्यो बिल पास हुनलाई? उनीहरूले के भन्यो भने ल ठिक छ, हामी यो बिल पास हुन दिन्छौँ, तर एउटा शर्तमा है। के शर्त भन्दाखेरि संसारभरिका अमेरिकी राजदूतावासबाट समलिङ्गी झन्डा निकाल्नु पर्यो। हेर्नुहोस् है, यो राखे। अरू केही पनि राखेको छैन त्यहाँ उनीहरूले, अरू मुद्दा पनि थिए उनीहरूले, तर उनीहरूले यसलाई प्राथमिकता दिए। संसारभरिका अमेरिकी राजदूतावासबाट समलिङ्गीहरूको झन्डा निकाल्नु पर्यो है भन्ने चाहिँ उनले राखे। र त्यो बिल पास भयो है, बिल पास भयो। एउटा समाचार फोर्ब्स भन्नु तपाईँलाई थाहा छ नि, Forbes international media house, Forbes, यो चाहिँ बिलियनरहरूको, अरबपतिहरूको लिस्ट निकाल्ने यही त हो नि, फोर्ब्सले त निकाल्छ नि हरेक वर्ष। फोर्ब्सले समाचार लेखेको छ यहाँ, White House agrees to ban pride flags भनेको समलिङ्गीहरूको झन्डा, pride flag at US embassies in spending bill deal. त्यो खर्च बिल पास गराउनको लागि रिपब्लिकनहरूले राखेको शर्त मान्न चाहिँ व्हाइट हाउस एग्री गर्यो भनेको छ यहाँ न्युजमा। अरू धेरै मिडियाले पनि न्युज दिएका छन्, ठुलो न्युज भएको थियो यो। अमेरिकामा यत्रो ठुलो विषय भएको छ यो, नेसनल इस्यु, नेसनल एजेन्डा है भएको छ। अब 2024मा पनि यो ठुलो यही एजेन्डा हुन्छ। फेरि त्यहाँ एबोर्सन हुन्छ एउटा, भ्रूण हत्या एबोर्सन र यो समलिङ्गी एलजिबिटिक्यू, तपाईँको अब इमिग्रेसन, यो तिनवटा मेन विषय हुन्छ होला त्यो अमेरिकामा। हामीले बुझ्नु पर्यो क्या, अमेरिकाका क्रिस्चियनहरूले कस्तो ठुलो लडाइँ लडिरहेका छन्, कति ठुलो सेक्रिफाइस गरिरहेका छन्, कति दुःख पाइरहेका छन्, कति शास्ति पाइरहेका छन् यसको विरोध गर्नाले है। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि अहिले जे जति भइरहेको छ नि, त्यो लिगल पक्ष आफ्नो ठाउँमा छ, र त्यसको पछाडि यस्ता विषयहरू पनि छन् भन्ने मलाई लाग्छ है। अब युगान्डा भन्ने राष्ट्रको कुरा गर्छु म। अफ्रिकाको युगान्डा भन्ने राष्ट्रले एक वर्ष अगाडि, करिब करिब एक वर्ष अगाडि एन्टी एलजिबिटिक्यू बिल पास गर्यो त्यहाँको संसदले, युगान्डाले है। यो हाम्रो समाजको, हाम्रो धार्मिक, पारिवारिक, सामाजिक चाहिँ हाम्रो अहिले अब यो परिप्रेक्ष्यमा, कन्टेक्स्टमा चाहिँ यो ठिक छैन भनेर युगान्डाले त्यो पनि के पनि गरेको छ भने यति कडा नियम पास गर्यो कि मृत्युदण्ड सहित छ, डेथ पेनाल्टी सहित, सर्टेन केसमा डेथ पेनाल्टी सहितको चाहिँ कानुन पास गर्यो। अहिलेसम्म समलिङ्गीहरूको विरुद्धमा संसारमै सबैभन्दा कडा कानुन भन्ने गरेको छ यसलाई, the toughest ल भन्छ, the toughest ल युगान्डाले पास गर्यो एक वर्ष अगाडि। अहिलेसम्म पनि त्यो लागू नै छ, संसदले पास गर्यो त्यो कानुन। त्यो कानुन पास गरेपछि मैले पढे अनुसार चाहिँ युगान्डाले त्यो समलिङ्गी विरोधी, समलिङ्गी विवाहलाई कानुनी मान्यता नदिने जुन बिल पास गर्यो त्यहाँको संसदले, त्यसपछि के भयो त भन्दा अमेरिकाले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। हेर्नुहोस् है, अहिले पनि सायद त्यो जारी छ, आर्थिक नाकाबन्दी, इकोनोमिक स्याङ्सन लगायो। युनाइटेड नेसन्स र युरोपियन युनियनले कन्टिन्युली निरन्तर युगान्डामाथि दबाब दिइरहेका छन्, यो कानुन फिर्ता गर भनेर, रिभर्स this ल, यो कानुन फिर्ता गर्नु पर्यो, यो कानुन फिर्ता गर्नु र दबाब दिइ नै राखेका छन् अहिलेसम्म। र मैले पढे अनुसार विश्व ब्याङ्कले यो कानुन पास भएपछि युगान्डालाई पैसा दिन छोड्यो, पैसा रोक्यो, युगान्डालाई दिने लोन, ऋण, आर्थिक सहायता रोक्यो। बीबीसीको एउटा न्युज पढेको थिएँ मैले, World Bank halts new loans to Uganda over anti LGBTQ law भनेको छ त्यहाँ वर्ल्ड ब्याङ्कले। अहिले पनि त्यो छ है। यो अमेरिकाको आर्थिक नाकाबन्दी, युएन र युरोपियन युनियनको दबाब र विश्व ब्याङ्कले पैसा रोकेर राखेको अवस्था छ अहिले युगान्डामा। तर त्यो कानुन उनीहरूले फिर्ता गरेका छैन अहिलेसम्म। सहेर बसेको छ, अलिकति दुःख भएको छ युगान्डालाई, तर उनीहरूले त्यो कानुन फिर्ता गरेका छैन। युगान्डाको केस मैले अमेरिकाको भने, युगान्डाको भने, अब एक दुईवटा देशको उदाहरण दिनु छ मैले। अर्को चाहिँ रुसको उदाहरण दिनु छ मैले। रुसको तपाईँहरूले अब न्युजमा
हजुर, 15 मिनटभित्र सिद्धाउनु अन्तर्क्रियाको लागि अलिकति समय।
पढ्नु पनि भयो होला। रुसको चाहिँ यो समलिङ्गी बारेमा रुसको नीति के रहेछ भन्दाखेरि रुसले विरोध गर्दो रहेछ यसको है, समलिङ्गीको एलजिबिटिक्यूको विरोध गर्ने, पुतिनले पनि यसको विरोध गर्दो रहेछन् र रुस सरकारले पनि यसको विरोध गर्ने भइ नै हाल्यो। अनि मैले पढे अनुसार रुसले के गर्यो भन्दा 2013 सालमा, सन् 2013मा रुसको सांसदले एउटा बिल पास गरेछ, स्कुलहरूमा समलिङ्गी विषयमा छलफल गर्न नपाउने भनेर बिल गर्यो। किन स्कुलहरूमा साना केटाकेटी बच्चाहरू हुन्छन्, यो विषय गर्दा उनीहरूको मन बिग्रिन्छ, दिमाग बिग्रिन्छ भनेर होला त्यहाँको संसदले स्कुलमा समलिङ्गी विषयमा चर्चा परिचर्चा छलफल गर्न नपाउने, यो विषय उठाउन नपाउने नियम बनायो संसदले। 2022मा, 2013को कुरा गरेँ मैले, 2022मा रुसको संसदले फेरि त्यो कानुनलाई अझै कडा बनायो। के गर्यो त? रुसभरि कतै पनि समलिङ्गी विषयमा छलफल गर्न नपाउने बनायो। अहिले गर्न पाउँदैन रुसमा कतै पनि यो विषय चर्चा परिचर्चा गर्न, कुरै उठाउन पाउँदैन। You can raise this issue न रुसभरि। र अस्ति नोभेम्बर महिनामा रुसको सर्वोच्च अदालतले के फैसला गर्यो भने समलिङ्गी विषयमा वकालत गर्न नपाउने बनायो, एडभोकेसी पनि बन्द गर्यो हैन। अधिकार माग्ने कुरा हुन्छ नि त्यहाँ हैन, अधिकार त पाएको छैन तर माग्नको लागि आन्दोलन गर्ने हैन, त्यो पनि गर्न नपाउने बनायो त्यहाँको सर्वोच्च अदालतले। रुसको अवस्था यस्तो छ अहिले। एक ठाउँमा मैले रुस पुतिनले भनेको कुरा चाहिँ सुनेको थिएँ हैन, म जीवित भएसम्म रुसमा यो विषयले कानुनी मान्यता पाउँदैन। अनि उसले उसको तर्क के दिएर छ भने हामीले एउटा बलियो एउटा शक्तिशाली राष्ट्र हामीले निर्माण गर्नुपर्छ। राष्ट्र निर्माण गर्नको लागि चाहिँ हामीलाई जनता चाहिन्छ, जनता, पिपुल। उसले भनेको कुरो हो यो। अनि अब समलिङ्गीहरूले अब बच्चा जन्माउँदैनन् हैन, त्यसकारण त राष्ट्र निर्माण त हुने भएन, जनता हुने भएन नि त हैन। जनता पपुलेसन घट्दै जाने भयो, जनसङ्ख्या घट्दै जाने भयो, जनता नहुने भएपछि भने उसले तर्क है त्यो। र कता कता मैले अस्ति पढेको थिएँ, फेरि न्युजमा पढेको कुरो, रुसले युक्रेनमाथि गरेको आक्रमणको पछि पनि यो समलिङ्गी विषय जोडिएको छ भन्ने मैले पढेको थिएँ। मैले पढेँ, न्युज पढेको, किनभने त्यहाँको रुसको धर्मगुरुले, त्यहाँको रसियन अर्थोडक्स चर्च, रुसको धर्म होइन, त्यहाँको चर्च भनेको Orthodox church, Russian Orthodox church भन्छ रसियाको, रसियन अर्थोडक्स चर्चको हेड होइन, त्यसलाई चाहिँ प्याट्रियाक भन्दो रहेछन्, प्याट्रियाक होइन। प्याट्रियाकले भनेको कुरा कतै पढेको थिएँ मैले, रसियामाथि आक्रमण गर्नुको, रसियाले युक्रेनमाथि आक्रमण गर्नुको पछाडि यो विषय पनि छ भनेर उसले भनेको। साउदी अरेबियाको कुरो गरौँ, म भारतको कुरो गर्छु, नेपालमा आउँछु है। साउदी अरेबियाले न्युजमा पढेको कुरा फेरि, साउदी अरेबियाले 2023मा, 2 वर्ष अगाडि के गर्यो भनेर मैले पढेको थिएँ। साउदी अरेबियाले आजभन्दा 2 वर्ष अगाडि, अब त्यो त्यहाँको सरकारले, अब पहिला थाहा थियो कि थिएन मलाई थाहा भएन, उसले के थाहा पाएछ भने यो झन्डा रेनबो चाहिँ समलिङ्गीहरूको चिन्ह रहेछ, पहिचान रहेछ, उनीहरूको झन्डा रहेछ भन्ने कुरो साउदी अरेबियाको सरकारले थाहा पायो। थाहा पाएपछि साउदी अरेबियामा त बजारमा त्यस्ता धेरै सामग्रीहरू बिक्री भइरहेका रहेछन्, सामानहरू बिक्री भइरहेका छन् जसमा यो रेनबो झन्डा राखिएको छ। त्यो भएपछि त अनि साउदी अरेबिया गभर्मेन्टले के भने यो त समलिङ्गीहरूको चाहिँ चिन्ह रहेछ, समलिङ्गीहरूको झन्डा रहेछ यो त, अब यो यिनीहरूले त यो सामानमा यो झन्डा राखेर चाहिँ आफ्नो प्रचार प्रसार गरिराखेका हुन् कि भनेर उसले के गर्यो, साउदी अरेबियाको सरकारले सबै सुपर मार्केटहरूमा, पसलहरूमा छापा मार्यो र यो रेनबो भएका सबै सामानहरू जफत गरेर अब जलायो, नष्ट गर्यो, के गर्यो साउदी अरेबियाको। साउदी अरेबियाले त्यो गरिसकेपछि अहिले धेरै मुस्लिम राष्ट्रहरूमा यो समलिङ्गी विरोधी कानुनहरू बनिरहेका छन्। अस्ति भर्खर 2 हप्ता अगाडि इराकले कानुन पास गर्यो, त्यहाँको संसदले पास गर्यो है, समलिङ्गी विवाहलाई कानुनी मान्यता नदिने कानुन पास गर्यो। त्यस्तै अरू मुस्लिम राष्ट्र चाहिँ भइरहेछ। हाम्रै छिमेकी राष्ट्र भारतमा के भयो, ठ्याक्कै 1 वर्ष अगाडि फेरि गत मेमा केही समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू भारतको सर्वोच्च अदालतमा जानुभयो। हामीले बिहे गऱ्यौँ, हाम्रो बिहा दर्ता हुनु पर्यो, हामीले बिहा प्रमाणपत्र पाउनु पर्यो भनेर। यो मैले कुनै यो सबै न्युजमा आएका कुरा मात्रै भनिरहेको छु मैले। जानुभयो सर्वोच्च अदालतमा, तर भारतको यो अहिलेको मोदी सरकार त्यसको विरुद्धमा अदालतमा गयो। भारतको सन्दर्भमा यो हुँदैन, हाम्रो धार्मिक परम्परा, संस्कार, संस्कृति यो सबैलाई ध्यानमा राखेर यो समलिङ्गीलाई तपाईँको कानुनी मान्यता दिन पाउँदैन, मिल्दैन भनेर सरकार नै विरुद्धमा गयो अदालतमा। अनि भारतको सर्वोच्च अदालतमा 6 महिना बहस भयो, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, झन्डै 6 महिना घनीभूत बहस भयो त्यहाँ। सरकारको तर्फबाट पनि अधिवक्ताहरूले बहस गरे, समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट पनि गरे है। 6 महिना बहस भइसकेपछि अस्ति अक्टोबरमा भारतको सर्वोच्च अदालतले फैसला सुनायो आफ्नो। के फैसला सुनायो त भन्दा भारतमा अहिले समलिङ्गी विवाह गर्न पाउने कानुन छैन भन्यो। कानुन छैन, कानुन हुनु पर्यो पहिला त, कानुन छैन। कानुन अदालतले बनाउने होइन भन्यो। कानुन कसले बनाउने हो? सरकार र संसदले बनाउने। सरकार र संसदले कानुन बनाउने हो।
सरकार र संसदले बनाएको कानुनको व्याख्या चाहिँ अदालतले गर्ने हो। हो यो होइन भाइ बाबुजी, के होइन? त्यही हो। हो, अदालतले कानुन व्याख्या बनाउने होइन भने त अहिले त कानुन छैन भन्दा पहिला सरकार र संसदले कानुन बनाउनु पर्यो, त्यसपछि मात्र अनि अदालतमा आउँछ त्यो कुरो। अहिले हामी केही गर्न सक्दैनौँ भनेर त्यसलाई डिसमिस गर्यो, रिजेक्ट गर्यो भनेर न्युजहरू आएको छ। भएन, अहिले भारतमा छैन। अब नेपालमा के भयो? नेपालमा पनि कानुन छैन फेरि अहिले, होइन? नेपालमा अहिले हाम्रो मुल्की ऐन जुन छ नि, होइन, त्यसलाई के भन्छ र अहिलेको नयाँ मुल्कीलाई के संहिता भन्छ, होइन? हो, अहिलेको मुल्की ऐनमा तपाईँले देखायो कसले हो, धारा 67 कि कति होइन, 167 हो कि 67 कतिमा विवाहको महलमा, जे विवाहको महलमा गएपछि विवाह भनेको चाहिँ एकजना पुरुष एकजना स्त्री भनेको छ। त्यहाँ एकजना पुरुष र एकजना स्त्रीको बिचमा हुने त्यसलाई विवाह मानिनेछ भनेको है। कानुन छैन, भारतको जस्तै हो केस ठ्याक्कै, यहाँ पनि कानुन छैन। तर हाम्रै सर्वोच्च अदालतको एकजना न्यायाधीशले सरकारलाई आदेश गर्नुभयो, अन्तरिम आदेश जारी गर्नुभयो। के भन्नु भने समलिङ्गीहरूको विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर गर्नुभयो है। अन्तरिम आदेश जारी गर्नुभयो। आफै कानुन छैन देशमा, कानुन सरकार र संसदले बनाउने हो भन्छ भारतको सर्वोच्च अदालत। हाम्रो अदालतले गर भन्छ, कानुन त छैन, विवाह गर प्रमाणपत्र दे भनेर सरकारलाई, अहिलेको सरकारलाई होइन, हाम्रो अन्तरिम आदेश जारी गर्यो। त्यस पछाडि केही समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू काठमाडौँको मैले पढे अनुसार काठमाडौँ जिल्ला अदालतमा जानुभयो, हाम्रो विवाह दर्ता हुनु पर्यो, हामीले प्रमाणपत्र पाउनु पर्यो भनेर जानुभयो। मैले न्युज पढे अनुसार, यो काठमाडौँ पोस्टको न्युज हो, त्यसले के भन्यो, अदालतले, काठमाडौँ जिल्ला अदालतले रिजेक्ट गर्यो। उयो भारतको सर्वोच्च अदालतले त कानुन छैन नेपालमा, अहिले हामी कसरी गर्ने, there is no law भनेर त्यसलाई रिजेक्ट गर्यो। त्यसपछि मैले पढे अनुसार चाहिँ उहाँहरू फेरि उच्च अदालतमा जानुभयो, त्यसले पनि रिजेक्ट गर्यो, कानुन छैन भन्यो। अनि हाम्रो सरकारले के गर्यो त भन्दा समलिङ्गीहरूको विवाह दर्ता गरेर उनीहरूलाई प्रमाणपत्र दिनको लागि गाउँपालिकालाई चिठी लेख्यो, यो उनीहरूको यहीँ यिनीहरूको फलाना फलानाको विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर गाउँपालिकालाई चिठी लेख्यो। अनि गाउँपालिकाले वडालाई चिठी लेख्यो, वडाले चाहिँ पहिलो समलिङ्गी विवाह दर्ता गरेर प्रमाणपत्र दियो है, दियो। त्यसलाई अन्तर्राष्ट्रिय मिडियाहरूले प्रचार प्रसार गरे, नेपालमा समलिङ्गी विवाह दर्ता गर्न पाइने भयो भने है, पाइने भयो भन्ने प्रचार प्रसार भयो। अब त पाइने, कानुन त बनाएको छैन फेरि, त्यो त अन्तरिम आदेश मात्र हो, त्यो त खारेज पनि हुनसक्छ, अन्तरिम आदेश त खारेज हुनसक्छ, खारेज भयो भने त सबै खारेज हुन्छ फेरि, होइन? तर भयो, अब पाउने भयो भन्यो। अनि त्यस पछाडि अहिले थुप्रै मैले जिल्लाहरूमा दिनदिनै न्युजहरू म पढ्छु, समलिङ्गी विवाह हाम्रा भाइ बहिनीहरूले समलिङ्गी विवाह दर्ता गरेका र चाहिँ विवाह दर्ता भएका प्रमाणपत्र पाएका विभिन्न जिल्लाहरूमा अहिले भइरहेछ। अनि अहिले हाम्रो सरकारले एउटा अवधारणा अगाडि ल्याएको छ, नेपाल ताइवान बाहेक, ताइवानलाई छोड्ने हो भने नेपाल एसियामा समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भयो, एसियामै पहिलो देश भयो। त्योभन्दा अगाडि ताइवानले गरेको थियो भन्ने पढेँ मैले, तर अब ताइवानलाई हामी देश त मान्दैनौँ नेपालले त, होइन? वान चाइना पोलिसी छ नि नेपालको, ताइवानलाई अलग्गै देश नमान्ने हो भने नेपालै पहिलो भयो, एसियामा पहिलो भयो। तर पत्र पत्रिकाले दक्षिण एसियामा पहिलो भनेर व्यापक प्रचार भयो। दक्षिण एसियामा पहिलो त हो है, भारत, पाकिस्तान, मालदिप्स, श्रीलङ्का, बङ्गलादेश, भुटान कतै छैन, तर एसियामै पहिलो भयो नेपाल। त्यो भएको हुनाले अब त संसारमा 210 राष्ट्रहरू छन् अहिले जम्मा, मैले बुझेअनुसार टोटल 210 राष्ट्रहरू छन्। जम्मा 35वटा देशमा मात्र, मैले हिजो मात्र पढेको न्युज अनुसार चाहिँ 35वटा देशमा यो समलिङ्गी विवाह दर्ता गर्न पाउने कानुन छ। 210 राष्ट्रहरू छन्, 35वटा देशमा मात्र छ। नेपाल सायद 35औं हो कि 34औं के भनेको छ। एउटा त्यो पनि हेर्नु पऱ्यो क्या, संसारको त्यत्रो देशहरूमध्येमा यो त थोरै 34-35 देशमा मात्र भयो त है। अनि नेपाल एसियामै पहिलो भयो। अनि त्यो भएपछि अहिले खालि अब दुईवटा कुरा राख्छ तपाईँहरूको अगाडि। अब एसियामा अब नेपालमा समलिङ्गी विवाह दर्ता गर्न पाउँछ भनेपछि सारा संसारभरि हल्ला भएपछि सिएनएनले, अमेरिकाको न्युज मिडिया सिएनएनले प्रचार गर्यो। मैले पढेँ त्यो सिएनएनको न्युज। अब नेपालमा समलिङ्गी विवाह अब दर्ता गर्न पाउने भए होइन, भयो, त्यो कानुनले दियो। अब संसारभरिका समलिङ्गीहरू चाहिँ नेपाल आउँछन् र नेपाल चाहिँ अब समलिङ्गीहरूको डेस्टिनेसन, गन्तव्य स्थान बन्छ अब भनेर सिएनएनले को न्युज पढेँ मैले। अनि त्यस पछाडि फेरि त्यस्तै भयो यहाँ नेपालमा। हाम्रो सरकारले समलिङ्गी पर्यटनको कन्सेप्ट ल्यायो, एलजिबिटी टुरिज्मको कन्सेप्ट आयो, समलिङ्गी पर्यटन। अब यो संसारभरिका समलिङ्गीहरू नेपाल आउने भएपछि त अब त दसौँ हजार, अब कति आउनु, लाखौँ त आउने भयो त अब त मान्छेहरू त यहाँ। अब नेपाललाई त्यसो भए समलिङ्गी पर्यटन, एलजिबिटी टुरिज्मको अवधारणा हाम्रो टुरिज्म बोर्डले ल्यायो। त्यो अब त्यो बढिसक्यो, अगाडि बढिसक्यो। संसारभरिका समलिङ्गी नेपाल आउँछन्। अब हामीहरू चाहिँ अब काठमाडौँ पोस्टले के लेखाएको छ भन्दा अबको नेपालको अर्थतन्त्र समलिङ्गी अर्थतन्त्र हुन्छ भनेको छ, एलजिबिटी इकोनोमी। किनभने संसारभरिका समलिङ्गी त कति हो कति आउने भयो नि त अब त है, भनेर चाहिँ हाम्रो अर्थतन्त्रले त्यसले बढावा दिन्छ भनेर काठमाडौँ पोस्टले लेखा पढेको थिएँ मैले। अनि मैले काठमाडौँ पोस्टमै के पढेँ भने फेरि संसारभरिका समलिङ्गी पर्यटकहरू अब नेपालमा आउने भएपछि त्यो ती पर्यटकहरूलाई गाइड गर्नको लागि त स्पेसल खालका गाइडहरू चाहियो होइन। अनि नेपाल सरकारले अहिले समलिङ्गी पर्यटक गाइडलाई तालिम दिइरहेछ भनेर नि लेखाएको छ। एलजिबिटी टुरिस्ट गाइडको तालिम अहिले सरकारले दिइरहेछ। काठमाडौँ पोस्टले लेखे अनुसार गत जुलाईमा पहिलो ब्याच आयो अरे बाहिर, 3 महिना कतिको तालिम छ क्या त्यो, त्यसलाई मैले बुझेअनुसार विश्व ब्याङ्कले त्यो फन्डिङ गरिरहेछ त्यसलाई तालिम। अहिलेसम्म कति अब समलिङ्गी गाइडहरू त तयार भइसक्यो होला नि, 1 वर्ष भइसक्यो। त्यसलाई यसरी तदारुकताका साथ, प्राथमिकता साथ यो विषय अगाडि बढिरहेछ नि त। देख्नुहुन्छ नि अन्तर्राष्ट्रिय हिसाबले सबै कुरो नेपाल सरकारले पनि त्यो विषय ल्यायो, समलिङ्गी पर्यटन। अब कसले तपाईँले हो करे मलाई पठाइदिनु भयो होइन, भवजीले, भवेन्द्र भाइले। अब अस्ति बजेट, नेपाल सरकारको बजेट आयो नि त, त्यो बजेटमा के भयो त, नेपाललाई अब समलिङ्गी विवाहको हब बनाउने, केन्द्र बनाउने, समलिङ्गी त भनेको छैन त्यहाँ, विवाह वेडिङ हब बनाउने रे नेपाललाई, वेडिङ हब। त्यसको पछि त त्यही हो, हेर्नुहोस् ठ्याक्क अरू के छ त? किन मान्छे विवाह गर्न नेपाल आउनु पर्यो? अन्त विवाह गर्न पाउँदैन, नेपाललाई विवाह गर्न आउनुपर्ने किन? समलिङ्गीहरू हो त्यो। नेपाललाई वेडिङ हब बनाउने, जनकपुरको जानकी मन्दिरलाई त्यहाँ अब त कति हो कति पैसा त अब त संसारभरिका दसौँ हजार, बिसौँ हजार, लाखौँ अब समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू आउँछन् नेपालमा है। विदेशी पुरुषहरूले नेपाली पुरुषहरूसँग बिहा गर्छन्, विदेशी महिलाहरूले नेपाली महिलाहरूसँग बिहा गर्छन् है। अनि नेपाली हाम्रो जवान भाइ बहिनीहरू पनि आपसमा केटा केटा केटी केटी बिहा गर्छन्। अनि त्यो सबै बिहा चाहिँ अब नेपालमा नेपाललाई हुने भयो। अर्को हिजो एकजनाले मलाई एउटा न्युज पठायो फेरि
एक मिनटभित्र सिद्धाउनु।
होइन, त्यो एउटा त वेडिङ हब बनाउने, अर्को चाहिँ सनातन धर्महरूलाई विशेष प्राथमिकता दिएछ त्यहाँ। सनातन धर्महरूको उनीहरूलाई चित्त बुझाउनको लागि होला सायद अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना गरिनेछ भनेको छ त्यहाँ।
सनातन नेपालको धर्म भनेको अहिले हामीले बुझेको त हिन्दू र बुद्धिस्ट नै हो, हैन? किनभने क्रिस्चियनहरूले विरोध अब संसारभरि विरोध गरि नै राखेका छन्, हैन? यो त ओपनली क्रिस्चियनले विरोध गरेकै कुरा हो। मुस्लिमहरूले आएर विरोध गर्न थालेका छन्। हिन्दू र बुद्धिस्ट हाम्रो साथीभाइहरूले आजसम्म व्यक्तिगत रूपमा बोल्नु भएको छ, हिन्दू गुरुहरूले पनि, बुद्धिस्टहरूले पनि, मुस्लिमहरूले पनि, हैन, बोलेका छन्। तर उहाँहरू आधिकारिक केही बाहिर आएको छैन उहाँहरूको। त्यही भएर मैले विश्व हिन्दू महासङ्घको अध्यक्षलाई समेत र धेरै मेरा हिन्दू धेरै गुरुहरू मेरा साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मैले धेरै कुरा गरिसकेपछि उहाँहरूको तर्फबाट यस विषयमा केही पनि आएन अहिलेसम्म। भनेपछि त मैले त नेपालका हिन्दू र बुद्धिस्टहरूकै कारण अब नेपालको हाम्रो परम्परा, धर्म, संस्कृति, पहिचान, नैतिकता, पारिवारिक मूल्य मान्यता, सामाजिक मूल्य मान्यता यो सबै अब हराउने भए भनेको छु नि त मैले। त्यो उहाँहरूलाई नै दिया हो, मैले उहाँहरूलाई नै भने हो त्यो। उहाँले स्वीकार पनि गर्नुभएको छ फेरि, हैन? तर हाम्रो सरकार, हाम्रा राजनीतिक दलहरूलाई, नेपालका बुद्धिजीवीहरूलाई, नेपालका मिडियालाई, हैन, नेपाल राज्यका निकायहरूलाई, नेपालका धार्मिक समुदायलाई कस्तो बाध्यता छ जसले गर्दाखेरि यो विषयमा छलफल गर्न पनि डराउने, बहस गर्न पनि डराउने, के बोल्न पनि डराउने यस्तो भइरहेछ क्या। संसारका धेरै देशहरूमा जहाँ समलिङ्गी विवाह दर्ता गर्न पाउने कानुन छ त्यहाँ चाहिँ जनमत सङ्ग्रहबाट भएको छ। किनभने यो त नितान्त नयाँ विषय हो, यो त समाजलाई पुरै एउटा अर्कै दिशातिर लैजाने एउटा विषय भयो नि त। यति ठुलो विषयमा अनि जनमत सङ्ग्रह भयो, स्विजरल्यान्डमा जनसङ्ग्रह भयो, अनि तपाईँको आइसल्यान्डमा जनसङ्ग्रह भयो, अरू धेरै देशमा जनमत सङ्ग्रहबाट यो विषयमा मान्यता दिने कि नदिने भनेर उनीहरूले कतिले दिने गरे, कतिले नदिने निर्णय गरे। जनमत सङ्ग्रह कति देशमा सांसदले कानुन बनाएर यो विषयलाई मान्यता दिएको छ, तर नेपालमा यो विषयमा कतै छलफल पनि भएको छैन। यस्तो विषयमा बुद्धिजीवीहरूको बिचमा छलफल भएको छैन, धार्मिक समुदायको बिचमा छलफल भएको छैन, राजनीतिक पार्टीहरूले पनि पार्टीभित्र र पार्टीहरूको बिचमा कुनै छलफल यो विषयमा गरेका छैनन् है। एउटा सर्वोच्च अदालतको एकजना न्यायाधीश, त्यो पनि चाहिँ सर्वोच्च अदालत पुरै होइन, फुल बेन्चले होइन, एउटा न्यायाधीशले कानुन विपरीत सरकारलाई दिएको आदेशको भरमा यो विषय अगाडि बढिरहेको छ, हैन? अस्ति मैले केही हिन्दू साथीहरूलाई खै तपाईँहरूले चाहिँ बोल्नुभएको यो बारेमा भनेर मैले भन्दाखेरि खै त क्रिस्चियनहरूले पनि त बोलेको छैन भन्नुभयो उहाँले। त्यो उहाँले भने सही नै हो, होइन? त तपाईँ बोलिराख्नु भएको छ, त नेपाल क्रिस्चियनले बोलेको छैन भन्नुभयो उहाँले। अब बोल्छन् भने मैले, अब बोल्छन् भने यो आजको मिटिङ, आजको भेला, आजको भेटघाटले अब नेपालका क्रिस्चियनहरू यो विषयमा छलफल गरेर बहस गरेर हाम्रो धारणा के हो यो बारेमा, यसलाई हामी कसरी हेर्छौँ, बाइबलले यसलाई कसरी हेर्छ। हाम्रो आधार त बाइबल हो, फेरि हामीले मन लागेको कुरा भन्ने भएन नि त। हामीले बाइबलले के भन्छ, बाइबलको हाम्रो धर्मशास्त्र बाइबलको आधारमा हामीले एउटा निष्कर्षमा आएर, होइन, हामीले भन्नुपर्ने हुन्छ, अब बोल्नुपर्ने हुन्छ, आफ्नो धारणा अगाडि राख्नुपर्ने हुन्छ। समाजप्रतिको हाम्रो दायित्व, राष्ट्रप्रतिको हाम्रो दायित्व, मण्डलीको भविष्य है, सुसमाचारको भविष्य, धेरै कुराहरू स्टेकमा छन् यो विषयमा। अब यो विषय मैले यहीँ राखेँ,